हामीले विद्यालयको डियर टाइममा धेरै किताबहरू पढिएका थिए। त्यस किताबमा मलाई मनपर्ने किताबको नाम सर्प हो। आज म यसको छोटो बुक रिभ्यू गर्न गइरहेको छु। यो किताबको लेखकको नाम तपाश्री हो। मलाई किताब पढ्दा उदाहरण गर्न गाह्रो लागेका शब्दहरू लचका, दाहा, बाहा, समाउँछ, अजिगर हुन्। समय। सर्प हात खुट्टा नभएको लचका प्राणी हो। सर्प खर्सन्छ। सर्प चिसो रगत भएको प्राणी हो। त्यसैले सर्प न्यानो ठाउँमा बस्छ। यो प्राणी जमिनमा, रुखमा, जङ्गलमा र पानीमा पनि पाइन्छ। सर्पलाई हामीले कहिले पनि मार्नुहुन्न, किनभने त्यसले हाम्रो वातावरण स्वस्थ राख्न मद्दत पुर्याउँछ। धन्यवाद।